मात्रै अलिकति मन लागेको खान पाउँछु, नत्र अरू दिन खायो भने अनुहार सुन्निएर हेर्नै हुन्न।
तपाईँको चाहिँ दुईटै मृगौला फेल भएको छ। यो भएको चाहिँ कति समय भयो?
देखाइँदैन डायलिसिस गर्ने ठाउँ।
3 वर्ष भयो डायलिसिस गरेकै, 3 वर्ष भयो।
3 वर्ष भइसक्यो।
हजुर,
पाखुरा पनि देखाइँदैन,
यो त डायलिसिस गर्ने ठाउँ हो।
पाखुरा पनि शून्य छ।
3 वर्षदेखिबाट अहिलेसम्म औषधिकै भरमा औषधि खाएर नै बसिरहनु भएको छ।
औषधि होइन, डायलिसिसै गरेको 3 वर्ष भइसक्यो। 1 वर्ष औषधि खाएँ, अनि पछि दुइटै किडनी फेल भयो, डायलिसिस गर्नुपर्छ भनेर अहिले डायलिसिस गरेको 3 वर्ष भयो।
हजुर
अनि यहाँबाट यहाँसम्म राखेको फिस्टुला, त्यो फिस्टुला बिग्रिएर यतापट्टिको हातमा राख्नुपर्छ अब हजुरको भन्नुभयो, त्यही भएर शून्य छ मेरो। यो शून्यको भएर अझै बेसरी सुन्निन्थ्यो होला, मैले केही पनि खाएन, केही खानै भएन के। त्यो अलिकति सुक्खा भात मात्रै खाएको छु, त्यो पनि गला लाएर खानै हुन्न, पानी खाएर खानुपर्छ, पानी खानै नहुने, पानी खाएपछि आँखा सुन्निएर यत्रो हुन्छ। यो फिस्टुला नबनाइन्जेलसम्म तपाईँले अलि मुख बार्नु भन्नुभयो डाक्टरले, अनि छिटो बनाउनु पर्छ, फेरि प्यारालाइसिस हुने सम्भावना हुन्छ भन्नुहुन्छ। 2 वर्षदेखि त हो, 1 वर्ष भइसक्यो धानी राखेको। अब पैसा नि चाहियो, हप्ताको 2 चोटि गएर डायलिसिस गर्दा ठिकै हुन्छ।
हजुर
अलिअलि आफूले कमाएको तरकारी सरकारी बेच्छौँ। अनि अहिले सक्दै नसकेर यो बनाएकै छैन कि सर। यहाँबाट यहाँसम्म राति पनि सुत्नै हुन्न, यतापट्टि फर्केर टनक टनक हुन्छ। त्यो बनाउनको लागि सहयोग पाइन्छ कि भनेर अनि मिडियाहरूतर्फ भनेको मैले बल्ल अहिले कोही कोही सहयोग गर्ने दाताहरू हुनुहुन्छ कि मलाई माया गरेर कसैले सहयोग गर्नुभयो भने यताको हातमा अपरेसन गऱ्यो भने फेरि आनन्दै हुन्छ कि, डायलिसिस गर्ने दिनमा गाह्रो हुन्छ, पछि आनन्दै हुन्छ, अलिअलि खाना नि हुन्छ, त्यति गर्न नि।
हजुर हजुर। भनेपछि यो फिस्टुलाले गर्दा, यो डायलिसिसले गर्दा अनुहार पनि त्यसैले गर्दा सबै सुनिएको।
हजुर यसैले सुन्निएको, यी जम्मै शून्य ह, हरै शून्य ह। ननुहाएको नि 2 महिना भइसक्यो, त्यो पानी नि छुन हुन्न अरे, झन् पुरै शरीर फुल्लिने सम्भावना हुन्छ भनेर त्यस्तो समस्या परेको त नि, त्यस्तो समस्या झेलेर बस्नु पऱ्यो हेर्नु न।
अहिले चाहिँ तपाईँले कता चेक गरिरहनु भएको छ? कहाँ औषधिहरू ल्याउने यो गर्ने चाहिँ कहाँबाट?
दमौलीमा डायलिसिस गर्छु, नपाएको औषधिहरू पोखरा जानुपर्छ लिन।
हजुर
हिजो भ्याइएको थियो, अनि अहिले पोखरा गएर औषधि खाएर आएको।
हजुर।
के अरे दमौलीमा पुरै पाइन्न के, पुरै पाइन्न, पोखरा जानुपर्छ।
पक्कै पनि अत्यन्तै पीडा भइरहेको छ, अत्यन्तै समस्या भइरहेको छ यो परिवारप्रति। यति बेला मैले आमासँग केही कुराकानीहरू सोध्न चाहन्छु। आमा, निकै गाह्रो भइरहेको छ तपाईँलाई पनि, अब बुढेसकालले छोइरहेको छ, यता छोरीलाई पनि समस्या रहेको छ, छोरा पनि अशक्त रूपमै हुनुहुन्छ। के छ आमा, यो मानिसहरूले चाहिँ कस्तो प्रतिक्रिया दिइरहेका छन् तपाईँलाई? सहयोगहरू आइरहेको छ कि, सहयोगी भावना भएका मनहरूले भेटिरहनु भएको छ कि के छ आमा? निकै गाह्रो छ के अरे?
अहिलेसम्म चाहिँ यतै अलिअलि अलिअलि गरिदिनु भएको छ कोही कोहीले। खैरेनीबाट गरिदिनु भयो एक फेर काठमाडौँ गएर चेक गरेर आउनलाई। अनि यिनीहरू पढेको स्कुलबाट अलिअलि गरिदिनु भयो। अनि दुलेगौडाको बजारमा अलिअलि। अनि अब बल्लै भइन्जेल आफ्नै पैसाले चलाइयो के अरे। अनि भ्याएपछि अनि अहिले यस्तै 5-6 महिना भयो। अनि कोही कोहीले गर्नुभयो।
तपाईँको परिवारमा चाहिँ खास कतिजना हुनुहुन्छ परिवारमा?
परिवारमा 5जना छौँ।
5जना।
हजुर
छोरी हुनुभयो, छोरा अनि?
हजुर, फेरि सानो सानो दुईवटा छोराछोरी छन्।
हजुर
हजुर, अनि ठुलो छोरो, सबभन्दा ठुलो छोरो यो हो के अरे, अनि त्यसपछिको छोरी यो हो, अनि यो मुनिका दुईवटा छन्।
हजुर हजुर। अनि हजुरको श्रीमान चाहिँ हजुरको साथमा नभएको, उहाँहरूको चाहिँ बुबा नभएको, उहाँहरूको साथ पाउनबाट वञ्चित हुनुभएको कति भयो?
भयो यो छोरो 1 वर्षको थियो सानो छोरो, अहिले कति वर्ष भयो, 20-22 वर्षै भइसक्यो।
20-22 वर्ष भयो।
भनेपछि सानैबाट तपाईँले नै हुर्काउने हेरचाह गर्दै आइराख्नुभयो अहिलेको समयसम्म। अहिलेको समयमा आउँदा निकै पहिला दुःख गर्नुभयो, अहिले आउँदा चाहिँ झनै एउटा चाहिँ समस्या थपिएको छ तपाईँलाई।
हो त नि। अब सानैमा बित्नुभयो, अनि यही छोरीले गरी थिए, अनि यो छोरीले गरी, अनि यो छोरो यस्तो भयो भने केही मलाई केही दुःख थिएन। अनि अहिले गएर त यही छोरी नै यस्तो भाइ बहिनीलाई हुर्काइ थिए, घर चलाइरहेको थिए। अनि पछि चाहिँ यिनीहरूले क्यान्टिन स्यान्टिन गर्न लाए, हुर्काइ थिए, राम्रै भएको थियो। अनि अहिले गएर त झन् 2 वर्ष भयो, अब यही बिमारी भई यसैलाई पुग्दैन, यसैलाई अब कमाइ छैन। अब हेर्नु न, यो अब ठुलो छोरो यस्तो भएपछि, ठुली छोरी यस्तो भएपछि अनि कहाँबाट हुन्छ र? अनि गर्छु भन्दा भन्दै झन् ग्रह दशा लाग्यो। अब झन् केही गर्ने उपाय भएन, झन् म पनि सक्दिनँ। पोहोरसम्म त थाम्न सक्थेँ, अहिलेबाट त थाम्न सक्दिनँ, टाउको दुख्छ, घुमाउँछ, केही गर्नै सक्दिनँ।
के भने बुढेसकाल लाग्दै गएपछि आफ्नो शारीरिक अवस्था पनि कमजोर हुँदै जान्छ। अनि हाम्रो तपाईँको छोरा उहाँलाई चाहिँ यो यस्तो हुनुभएको कति कहिलेबाट भयो खास? उहाँ यस्तो अशक्त रूपमा चाहिँ यस्तो अवस्थामा आउनुभयो, कहिलेबाट भयो यस्तो?
हल्का त पहिले पनि आधो आधै थियो, अनि बस्न सक्थ्यो, खान पनि सक्थ्यो।
हजुर,
अनि पोहोरबाट बसिरहन्थ्यो, दिएको कुरा पनि खान्थ्यो पोहोरसँग त। अनि पोहोरबाट हामी यो यतातिर लायौँ, यसको त्यति वास्ता भएन के अरे। अब कहिले अब यसले खाएर नि बस्यो, कहिले नखाएर नि बस्यो। अनि त्यहाँपछि यसलाई धेरै यो कमजोरी भयो के अरे। पोहोरबाट त थला पऱ्यो, पोहोर वैशाखबाट थला परेको, अनि त्यहाँबाट उठ्नै सक्दैन, दिसा पिसाबै सोर्ने हो, खुवाइदिने हो।
पोहोरबाट चाहिँ उहाँ उठ्नै सक्नुहुन्न।
पोहोरबाट सक्दैन, दिसा पिसाबै सोरिदिने हो।
अनि उहाँ चाहिँ बोल्न सक्नुहुन्छ? बोल्न?
बोल्न मम्मी भन्छ,
हजुर,
साह्रै धेरै कुरा गर्न सक्दैन।
हजुर हजुर। भनेपछि 2 वर्ष भयो उहाँलाई पनि एकदमै समस्या भइरहेको छ। पक्कै पनि दर्शकबिन निकै नै दुखी छु म पनि, यहाँहरू पनि दुखी नै हुनुहुन्छ यो परिवारको अवस्था हेरेर। धेरै कुराकानीहरू गर्ने भन्दा पनि अब मानिस हो, मानिसको जीवनमा दुःख पर्छ, निकै सङ्घर्ष गरेर बाँचिरहनुपर्छ। अझ त्योभन्दा पनि आफूले गरेर खाने आफ्ना शरीरका अङ्गहरू नै नचलेपछि त्यो अवस्थामा जीवन यापन गर्न पक्कै पनि धेरै गाह्रो हुन्छ। हामी मानव हौ, मानवको धर्म निभाउनको निम्ति पनि, मानवता जोगाउनको निम्ति पनि मानिसले मानिसलाई नै सहयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ विचार रहेको छ। दर्शकबिन यहाँहरूको पनि त्यही नै छ। त्यसैले उहाँहरूको परिवारलाई पनि कुनै राहतहरू सहयोगहरू यहाँहरूले सक्नुहुन्छ भने जुटाइदिनुहोस्। उहाँहरूको उपचार गराउनको निम्ति दिनदिनै औषधि खानुपर्ने हुन्छ। उहाँले पनि औषधि खानुपर्ने हुन्छ। छोराको पनि निकै नै ख्याल गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मैले तपाईँलाई बताइरहेको छु यो कुराकानीहरू। आजसम्म उहाँ अब तपाईँको चाहिँ यो उपचार गर्दाखेरि कति जति खर्च लाग्यो होला आमा?
लायो 8-9 लाख नि बढी लगाइसक्यो। यिनीहरूले कमाएको थियो 8 लाख जति यिनीहरूले कमाएको थियो। अरू पनि सहयोग गरिदिनु भयो, कोही कोहीले खैरेनीको नानीहरूले 50,000 गरिदिनु भयो, यिनीहरू पढेको स्कुलबाट गरिदिनु भयो, अनि रिमाल हाडो र पनि अलिअलि दिनुभएको थियो। त्यस्तै यसलाई थाहा छ कि।
12-13 लाख भ्याइयो अहिलेसम्म।
हजुर।
हजुर।
अनि तपाईँहरूको आफन्तहरू पनि हुनुहोला, इष्टमित्रहरू, यहाँको चाहिँ यो समुदायहरूले चाहिँ के भन्नुहुन्छ तपाईँहरूलाई खास?
आफन्तहरूले त अब सन्चै नहुने रोग लाखा, औषधि गर्न पर्दैन, त्यो सन्चो हुने रोग होइन। तिमी हाम्रो पुर्खाले अहिलेसम्म कसैले नि अरूसँग दुःख देखाएको छैन, मागे छैन, त्यस्तो दुःख उस गरेर नहिँड छोराछोरीको लागि, थपक्क बस्छ, बुढेसकाल लाग्यो, सन्चो हुने रोग लागे पो गर्छ। एउटा अपाङ्ग छ, एउटा किडनी फेल भएको परे छैन, आफै आफै कमाउने आफै खाने गरेर आफै नखाइ नखाइ दाउरा जस्तै सुकिछन्, औषधि गर्न पर्दैन भन्नुहुन्छ आफन्तहरूले त।
भनेपछि सहयोग माग्न जाँदा पनि अझ उल्टो चाहिँ त्यस्तो आश्वासन दिने,
त्यसो भन्नुहुन्छ आफन्तहरूले त। हाम्रो आफन्तहरूले त त्यस्तो हुनुहुन्छ कि बाहुन पहिला सुरुमा हामी बाहुन हुनु नै मलाई गर्व लाग्दैन के।
यो त पक्कै पनि।
गुरु महरको भए एउटा छुतले भेट्ले नि कस्तो माया गर्छ होइन त नि।
हजुर
यसरी बिरामी भएर अहिले मैले 1.5 लाख रुपियाँ नभएर यो फिस्टुला यतापट्टि हातमा बनाउनु नपाएर मैले 1 वर्ष भइसक्यो सहेको, नभनेको बेला नुहाउन पाउँछु, नभनेको बेला यस्तो खान्छु भन्ने बेला खान पाउँछु। उही डायलिसिस गर्न जाने दिनमा मात्रै अलिकति मन लागेको खान पाउँछु, नत्र अरू दिन खायो भने अनुहार सुन्नेर हेर्नै हुन्न, सास फेर्नै गाह्रो हुन्छ। त्यही भएर मैले खान नि पाउँदिनँ आखिरी।
त्यस्तो पनि सहन पर्यो। अब आफूसँग पैसा छैन, मागेर मात्र नि कति अब महिनाको 10,000को औषधि नै खानुपर्छ, अनि हप्ताको दुईचोटि जान परेपछि भाइ बहिनीले कमाएर खान ठिक्क हुन्छ सर। अर्का घर बसेर केही पनि आफ्नो घरबाट निक्लिने केही पनि छैन। बाँच्न नि धेरै गाह्रो हुँदो रहेछ सर, धेरै गाह्रो भएर नि मर्न नि सकिँदो रहेछ। यस्तै आफन्तले त एउटा फ्रुटी पनि लिएर भेट्न नि आउनु भएन अहिलेसम्म। बरु अरूले यसरी खाऊ नानी, अब मर्ने बाँच्ने त सबैलाई कसैलाई पनि थाहा छैन, खान मन लागेको खाऊ भनेर बरु अरूहरूले दिनुहुन्छ। आफन्तले त अहिलेसम्म सन्चो नहुने रोग अरे सर, भित्र बसेपछि मरिहालिन्छ अरे भन्छन् के अरे। म त मर्नै सक्दिनँ, तपाईँ नखाने बित्तिकै स्या स्या हुन्छ, त्यस्तो देख्न सक्नुहुन्न। मम्मीले नि चार खुट्टा टेकेर भयो भने म त मलाई कति दुःख गरेर उस गऱ्यो, म त गर्नुपर्छ भनेर जानुहुन्छ, आफूलाई मन आएको ठाउँ जानुहुन्छ। म हिँड्न नसक्दा नि आफूले ल्याएर ल जा डायलिसिस गर्न जा भन्नुहुन्छ। आफ्नो बाउआमा, मेरो बाउ भए त अहिले किडनी पनि फेरिदिन्थ्यो होला सायद। म 28 वर्षमा यस्तो रोगी भएर बस्न पर्ने थिएन। पहिला सुरुमा अभावै अभावले गर्दा रोग लाग्यो होइन, कुनै दिन खान पाइयो कुनै दिन खान पाइएन। अनि छोरी मान्छेले गरेको काम गर्न नि हुँदो रहेछ। अब नछुन भयो होला नि, कुली काममा जान पर्थ्यो पहिला पहिला, यत्रो भाइ बहिनीलाई हुर्काउन काममा पनि गएँ। त्यतिखेरै मेरो शरीर बिग्रेर आखिरी किडनी फेल हुन पुग्यो। किडनी फेल हुँदा पनि मैले औषधि म आफैले कमाएको थिएँ र खान पाएँ, नत्र तडपेरै मर्न पर्ने रहेछ अझै।
पक्कै पनि निकै नै एउटा सङ्कटपूर्ण वातावरण, दुखित रूपमा चाहिँ आफ्नो जीवनयापन गरिरहनु भएको छ। दर्शकबिन, एउटा भनाइ छ, आफ्ना कहिले आफ्ना हुँदैनन्, बरु पराई नै आफ्ना भए, पराईले नै आफूलाई सहयोग गरे भन्ने एउटा भनाइ त छ। यो लागु त नहुन पर्ने हो, तर पनि मानव भइरहँदा पनि केही मानिसहरूको मनमा माया, दया, परोपकारी भावना नभएको हुनाले मानिसलाई अलिकति एउटा चाहिँ आफूले सक्ने सहयोग, आर्थिक, भौतिक, मानसिक एउटा बोलीको मात्र पनि सहयोग हुन्छ, त्यो सहयोग पनि गर्न अवश्य पनि जरुरी छ। तर कस्तो हुँदो रहेछ भने के मानिसहरूको मन त्यस्तै भएर पनि होला। अब के गर्ने, जीवन हो, जीवनमा मान्छेको तपाईँ हाम्रो जीवनमा पनि कति बेला कहिले समस्या पर्छ, कहिले जीवनका बाटोहरू कसरी मोडिन्छन्, जीवनमा कसरी वज्रपात पर्छ भन्ने कुरो कसैले लेखेर आएको हुँदैन, कसैले सोचेर आएको हुँदैन। यी अकस्मात जीवनमा पर्ने कुराहरू हुन् जो सुकैलाई पनि दुःख पर्न सक्छ, अप्ठ्यारो पर्न सक्छ। हामी मानव भइसकेपछि दुःख परेका मानिसहरूलाई, अप्ठ्यारोमा जीवनयापन गरिरहेका मानिसहरूलाई सहयोग गर्नु नै हाम्रो धर्म हो भन्ने लाग्छ। दर्शकबिन, पक्कै पनि यति बेला आमा तपाईँलाई पनि बुढेसकालले छुँदैछ, छोरा अशक्त हुनुहुन्छ, छोरीको धेरै ठुलो समस्या छ। तपाईँ आफैलाई पनि अब बुढेसकालले छुँदै गयो, तपाईँलाई पनि यताउता पकाउन पर्यो, खान पर्यो, त्यो गर्दा पनि निकै गाह्रो छ होला आमा है।
गाह्रो छ, एकदम गाह्रो छ। जुन ठुलो छोरो हेर्नुहोस् न, जुन ठुलो छोरो यस्तो छ, ठुली छोरी यति छ, योभन्दा मुनिकाले न घाँस छ न बास छ। म त सानोमा त हुर्काएँ, अब त रुनु पर्दैन मम्मी भन्थे यसले, ए मम्मी अब त रुनु पर्दैन तपाईँलाई, हामी ठुला भयौँ, दाइ त्यस्तो भयो भने हामीले पाल्छौँ। भाइले कमाएर नदिन्, भाइले कमाएर तपाईँलाई र मम्मीलाई नपालिन्जेल मैले बहिनीले र मैले बिहा गर्दैन मम्मी भन्थे। अहिले यसैलाई यत्रो रोग लाएर डामाडोल भयो बाबु, डामाडोल भयो, नटेक्ने ठाउँ छ नखाने खास छ। कहाँ यत्रो अब एउटा बास पनि छैन। म मऱ्यो भने छोराले क्रिया कहाँ गएर गर्छ भन्नुपर्छ, अर्का गएर भन्नु पनि दिन्न। भाँडा पनि नानी यिनीहरू त मर्छ, मऱ्यो भने नि क्रिया गर्न दिनुपर्छ, ज्याउ हुन्छ भनेर एक महिनामा 3 फेर पनि सर्यौँ।
यो सन्चो भइन्जेल पिर थिएन बाबु मलाई। यो बिरामी भएपछि बर्बाद भयो, बर्बाद। दाइ त्यस्तो भयो भने पिर नमान्नुहोस्, हामी तिनवटा छ मम्मी भन्थे यसले। कति राम्री थिए, 14 वर्षमा एसएलसी पास भयो यहीँ पञ्चमुनिमा, सबैले कति माया गर्नुहुन्थ्यो। अहिले चाहिँ यही छोरी कति बेला के हुने हो भन्नुपर्छ सर, के गर्ने? न आफ्नो ठाउँ भए पनि यिनीहरूले ल्याउँछन्, जाउलो पकाएर खाउँला भन्नु नि छैन। अर्काको घरमा कति गाह्रो हुने रहेछ सर, मलाई पनि थाहा थिएन। मेरो बुढाले कति राम्रोसँग पाल्नु भएको थियो, चाँडै नै दैवले लयो। हुर्काएको थिएँ, छोरछोरी बुझ्ने नै थिए, अहिले छोरीलाई नै त्यस्तो रोग लाग्यो अनि बर्बाद भयो। अब के गर्ने सर, जस्तो पऱ्यो भने उ त्यो दुइटाको मुख हेरेर तिनैजना मर्न पनि सकिएन के, यो त्यो दुइटाको मुख हेरेर। अब यिनलाई कसरी हो के हो, बिरामी बिरामी नै छन्, सञ्चलाई पनि धेरै पढेका पनि छैनन्, कुल्ली काम गरेर कति गाह्रो हुन्छ, के गर्ने सर। अब सबैजनाले देख्नुभएको छ के अरे, सबैले माया गरिदिनु होला, यो टुरा टुरीलाई माया गरिदिनु होला, मलाई पनि तपाईँको आमा सोचेर माया गरिदिनु होला। तपाईँ सबैजना देश विदेशका बाबु नानीहरू सबैजनाले तपाईँहरूको आमा सोचिदिनु होला मलाई। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।